दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। विश्वलाई नै चकित पार्दै नेपालमा शान्ति प्रक्रियाको सुरुवात भएको थियो। विद्रोही र सरकारबीच सहमति भएर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएका विरलै उदाहरणहरू देख्न पाइन्छ, पढ्न पाइन्छ, अध्ययन गर्न पाइन्छ। तर नेपालमा 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता हुँदै विद्रोही समूहका सेना समायोजन मात्रै होइन, हतियार व्यवस्थापनसम्मका कार्य निकै चातुर्यपूर्ण तरिकाले सफल भएको हाम्रै जीवनकालमा हाम्रै आँखा अगाडि हेर्न पाउँदा कहिलेकाहीँ अचम्म पनि लाग्दो रहेछ, आफैलाई पनि पत्याउन गाह्रो हुँदो रहेछ। तर यो वास्तविकताको साक्षी बन्न पाउँदा पक्कै पनि तपाईँ हामीलाई खुसी लाग्दो हो। तर शान्ति प्रक्रियाका कतिपय पाटाहरू अझै पनि बाँकी रहेको छ। 12 वर्षदेखि खास गरिकन सत्य निरूपण तथा मेलमिलाप आयोगको सम्बन्धमा, सत्य स्थापित गर्ने सम्बन्धमा, पीडितलाई न्याय दिने सम्बन्धमा र बेपत्ता पारिएका व्यक्तिहरूलाई छानबिन गरी सार्वजनिक गर्ने सम्बन्धमा गठित दुईटा आयोगले हालसम्म पनि पूर्णता नपाएको र काम फते गर्न नपाएको अवस्था रहिरहँदा केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै दलीय सहमतिमा दुईटै महत्त्वपूर्ण आयोगका पदाधिकारीहरू सिफारिस भएका छन्। खास गरिकन सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोगको सम्बन्धमा सवालहरू हामीले उठाउँदै गर्दा यसका बहुआयामिक सवालहरूलाई हामीले छोडेर हेर्न मिल्दैन, यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन भने यो प्रक्रियालाई नजिकबाट निहाल्नेहरूका भनाइरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौताहरूमा हामीले कन्भेन्सनहरूमा एउटा हस्ताक्षरित पक्षको हैसियतले अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुनलाई हामीले मान्नु हाम्रो दायित्व हो भने नेपालको सन्दर्भमा पीडितहरूलाई न्याय दिने कुरा पनि अर्को महत्त्वपूर्ण पाटो हो। तर यो र त्यो बहानामा द्वन्द्वलाई अझै चाहिँ चर्काइराख्ने र यसका बहानामा आफ्नो खेतीपाती गरिरहनेहरूका लागि यो राम्रो उद्यमको रूपमा पनि समेत विकसित भएको जानकारहरूको दाबी रहेको छ। खोतल्ने प्रयास गर्नेछौँ आजको यो कार्यक्रममा। किन 12 वर्षदेखि यो अल्छियो, अझै पनि दलहरू किन यो विषयलाई गम्भीरताका साथ सार्थक निष्कर्षमा पुर्याउन ढिलासुस्ती गरिरहेका छन्। हामीसँग यो प्रक्रियालाई सुरुदेखि अन्त्यसम्म आजसम्म पनि नजिकबाट संवैधानिक कानुन र व्यवहारिक पक्षबाट निहाल्दै आउनुभएका नेकपाका नेता, कानुनका जानकार खिमलाल देवकोटाजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। खिमलालजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार।
धन्यवाद। नमस्ते आनन्दजी।
मेरो पहिलो प्रश्न आज चाहिँ मलाई गर्न के मन लागेको छ भने पीडितकै पीडाबाट चाहिँ सुरु गर्न मन लागेको छ। एक त यो समय धेरै हामीले व्यतीत गरेका छौँ, दोस्रो चाहिँ राजनैतिक भागबण्डामा अझै पनि हामी यस्ता आयोगहरूलाई नेतृत्व गर्ने व्यक्तिहरूको सिफारिस गर्छौँ। यो दुईटाको बीचमा हामीले न्याय अथवा चाहिँ पीडितहरूले न्याय पाउने विषयको खोजी गर्ने कार्य कठिनै कार्य हो।
अनन्तजी, एउटा सानो करेक्सन मात्रै गरौँ। यो दुईटा आयोगहरूको पदाधिकारीहरूको सिफारिस चाहिँ भूतपूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा रहेको एउटा समितिले लगभग 8-9 महिनाको रिगरस प्रयासबाट उसले सिफारिस गरेको हो। त्यसो भएको हुनाले त्यसमा दलीय सहमति र बागबण्डाको कुरा छैन। तर पहिलो प्रश्न तपाईँको एकदमै ठिक भन्नुभयो, 12-13 वर्षसम्म हामीले निरन्तर यो विषयलाई हामीले खोतलिरहेका छौँ, यो विषयलाई हामीले छलफल गरिरहेका छौँ, आजसम्म पनि किन समाधान हुन सकेन होला भन्ने प्रश्नको उत्तर खोज्नुपर्नेछ। समाधान त गर्नु छ, तर आजसम्म हामीले किन समाधान गर्न सकेनौँ भन्ने कुराका पछाडि दुई तिनवटा कारण हुन सक्छन् भन्ने मेरो आफ्नो अनुभूति छ। मेरो अनुभवजन्य अनुभूति चाहिँ पहिलो कुरा यो विषयको बुझाइमा नै समस्या रह्यो। एकाथरीले यो विषयवस्तुलाई चाहिँ यो त अपराधिक विषयवस्तु हो, त्यसो भएको हुनाले यसलाई चाहिँ फौजदारी न्यायको मान्यताबाट यसलाई हल गर्नुपर्छ, यानि कि त्यति बेला घटेका घटना जति छन् ती घटनामा संलग्न भएका मानिसहरूलाई जेल हाल्नुपर्छ, त्यो भएपछि न्याय हुन्छ। एकाथरीको सोचाइ यो रह्यो। अर्काथरीको सोचाइ चाहिँ होइन, त्यति बेला जे भएको थियो फर्गिभ एन्ड फर्गेट, अब यसका बारेमा अब चर्चा गर्ने कुरा होइन, अब त हामीले चाहिँ विकास समृद्धि त्यता पो जाने हो भन्ने अर्को एक्सट्रिम। यी दुईटा एक्सट्रिमका बिचबाट सङ्क्रमणकालीन न्याय भन्ने शब्द चाहिँ त्यहाँ घुसाइयो। यद्यपि विस्तृत शान्ति सम्झौतामा कहीँ पनि सङ्क्रमणकालीन न्याय भनिएको छैन। सत्य निरूपण तथा मेलमिलाप यी दुईटा शब्द प्रयोग गरिएको छ। सङ्क्रमणकालीन न्याय नै घुसाइएको भए पनि सङ्क्रमणकालीन न्यायका चारवटा पिलर, जसमा पहिलो सत्य स्थापित गर्ने कुरा, दोस्रो पीडितहरूलाई परिपूरण दिने कुरा, तेस्रो ज्यादती भएको छ भने तिनमा मुद्दा चलाउने कुरा, चौथो चाहिँ कारण कज अफ कन्फ्लिक्ट, द्वन्द्वको कारण पहिचान गर्ने र आइन्दा यस्तो द्वन्द्व नदोहोरियोस् भन्नका निम्ति संस्थागत सुधार गर्ने कुरा, यी चारवटा पिलरहरू थिए। तर यी चारवटा पिलरहरू मध्ये पनि समातियो केलाई मात्रै भन्दाखेरि दण्ड दिने कुरा, प्रोसिक्युसन मुद्दा चलाउने कुरा, मान्छेहरूलाई जेल हाल्ने कुरा, सङ्क्रमणकालीन न्यायको नाम लिने अनि त्यसपछि जेल हाल्ने कुरा मात्रै गर्ने दोस्रो चाहिँ यो विषयवस्तु पर्यो। तेस्रो कारण के पर्यो भन्दाखेरि यो विषयवस्तु अघि तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो, यो द्वन्द्वको खेती, द्वन्द्वमा रमाउने साथीहरू देशभित्र र बाहिर, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै शक्तिहरूको, व्यक्तिहरूको, संस्थाहरूको केही हदसम्म यो विषयवस्तु अन्त भयो भने त बन्द भयो, व्यवसाय बन्द भयो भने जस्तो गरी यो विषयलाई यो वा त्यो बहानामा गिजोल्ने काम गरेका कारणले पनि यो भयो।
म अलिकति ब्याक फर्काएँ। शान्ति प्रक्रियामा जुन प्रकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको जुन परिकल्पना गरिएको छ, त्यतिखेरको परिकल्पना दुईटा स्टेट र तत्कालीन विद्रोही बिचमा भएको जुन चाहिँ एउटा कम्प्रिहेन्सिभ जुन पिस एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टको स्पिरिट नै एकदमै चाहिँ कन्टेन्टमा कुरा गर्दा सत्य स्थापित गर्ने,
निरूपण, सत्य स्थापित गर्ने
र स्थापित त्यसमा चाहिँ एक किसिमको जघन्य अपराध भएको छ भने त्यसको कानुनी उपचार खोज्ने, यदि सत्य स्थापित भएछ र त्यसमा यदि दुई पक्ष मिलेर त्यसलाई चाहिँ मेलमिलापको वातावरण बन्छ भने चाहिँ मिलाउनेतिर जाने थियो।
हो।
अर्को के थियो भने बेपत्ता भएका राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि गरिएका तत्कालीन अवस्थामा गरिएका व्यक्तिहरूको जीवित वा मुर्दा वा के कति कारणले कहाँ छन् भन्ने कुराको सार्वजनिक गर्ने थियो।
स्थिति सार्वजनिक गर्ने।
यो दुईटा बुझाइ हुँदा पृथक भएर आयो पछि।
हो, अलिकति पृथक भएर आयो। हामी त्यो शान्ति प्रक्रियामा सहभागी भएका मानिसहरू र हामीले मस्यौदा गर्दादेखि, कलम चोप्दादेखि सिग्नेचर गर्दासम्मको स्पिरिटमा हिजो द्वन्द्वका बखत जे भएको थियो त्यसलाई बिर्सिदिने होइन, जे भएको थियो त्यसको सत्य जान्न पाउने अधिकार सबैको हो। त्यसकारण सत्य चाहिँ खोज्नुपर्छ, बाहिर ल्याउनुपर्छ। सत्य थाहा पाइसकेपछि अनि त्यसपछि चाहिँ मेलमिलापको वातावरण सिर्जना गर्नुपर्छ। यो दुईटा मूलभूत रूपमा दुईटा स्पिरिट हो। यो दुईटा स्पिरिटका बावजुद पनि हामीले फेरि दुईटा स्पिरिट हामीले थप्यौँ सङ्क्रमणकालीन न्यायकै पिलरका हिसाबले के भने ज्यादती भएको छ, अमानवीय क्रियाकलाप भएको छ भने त्यस्तोमा चाहिँ मुद्दा चलाउने कुरालाई पनि हामीले बन्द गर्न हुँदैन भन्यो एउटा। दोस्रो अर्को कुरा भनेको चाहिँ पीडितहरूको पीडालाई सम्झिने कुरा, पीडितहरूलाई सम्मान गर्ने कुरा, पीडितहरूको व्यवस्थापनको कुरा, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो चिज पनि थपौँ भनेर हामीले चारवटा विषयवस्तु हामीले राखेका थियौँ। तर अहिले चाहिँ जुन आरम्भ, जुन मकसदका साथ 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र अहिलेको संविधानले पनि शान्ति प्रक्रियाका बाँकी कामहरूलाई चाहिँ यही संविधानको अङ्ग मानेर अगाडि आएको छ। ती चिजहरूको स्पिरिटभन्दा भिन्न ढङ्गले मान्छेहरूले चाहिँ व्याख्या गर्ने, मान्छेहरूले तन्काउने गरे। त्यो गरेका कारणले आजका मितिसम्म पनि यो विषयवस्तुले चाहिँ निष्कर्ष प्राप्त गर्न सकेन। तर खुसी लागेको विषय के छ भने कम्तीमा यो 12-13 वर्षको अभ्यासले राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायहरू पनि अब यो मामला मूलभूत रूपमा राष्ट्रको मामला हो। तपाईँहरू राजनीतिक दलहरू पहिला राज्य र राजनीतिक दलहरू बीच भिड्नुभयो, द्वन्द्व भयो 10 वर्षसम्म, तपाईँहरू आफै सहमतिमा आउनुभयो, शान्ति प्रक्रिया मार्फत नयाँ संविधान निर्माण पनि गर्नुभयो। त्यो मात्रै गर्नु भएन, यति ठुल्ठुला राजनीतिक उपलब्धिहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गर्नुभयो। अब हिजो द्वन्द्वका बखतमा भएका घटनाहरूका बारेमा सत्य तथ्य छानबिन गर्ने, त्यसलाई सार्वजनिक गर्ने, सत्यको जानकारी दिने र त्यसपछि चाहिँ मेलमिलापको वातावरण सिर्जना गर्ने मूलभूत रूपमा तपाईँहरूकै काम हो भनेर अहिले त्यो ठाउँमा आइपुग्नु भएको छ। दोस्रो, पीडितहरूका बारेमा पनि पीडितहरूसँग लामो समयसम्म पटक पटक हामीले परामर्श गर्दाखेरि उहाँले अहिले के भन्न थाल्नु भएको छ भने हाम्रा मान्छेहरू चाहिँ बेपत्ता भए, हाम्रा मान्छेहरू मारिए, हाम्रा मान्छेहरू घाइते भए, हामी अपाङ्ग भएका छौँ, तर हामीलाई जस्ताको तस्तै बनाइदेऊ भनेर हाम्रो माग होइन, त्यो सम्भव पनि छैन, जस्ता तस्तै बनाउन सकिँदा पनि सकिँदैन। तर कुरा के हो भने यत्रो राजनीतिक उपलब्धि प्राप्तिका निम्ति हाम्रो योगदान छ भन्ने कुरा चाहिँ राज्यले हामीलाई रिकग्निसन, मान्यता दिनु पर्यो, सम्मान गरिदिनु पर्यो, कम्तीमा परिचय पत्र दिनु पर्यो, अनि कम्तीमा हाम्रो व्यवस्थापनको कुरा गरिदिनु पर्यो। उहाँहरूले पनि त्यो ठाउँमा पुग्नु भएको छ। राजनीतिक दलहरूको पनि कस्तो, यद्यपि मूलभूत रूपमा राजनीतिक दलका मूल नेतृत्वहरूका बिचमा यो विषयमा कहिल्यै पनि विमति त भएन, तर कता कता चाहिँ तन्काउने कुरा, यसो गर्न पायो भने चाहिँ सरकार त त्यो 8 महिने 9 महिने सरकार हुँदै गर्दा यो विषयवस्तुले सरकार ढाल्ने, अर्को बनाउने, भत्काउने, बनाउने गर्नु पो पाइन्छ कि भनेर थोर बहुत कता कता त्यो पनि भयो होला। अर्को अन्तिम कुरा चाहिँ के भयो भने होइन, यो विषयवस्तुलाई कसरी हल गर्ने हो भन्ने कुराको एकरूप समझदारीको अभाव, यी 4-5वटा विषयवस्तुले आजसम्म लम्बियो। यही बिचमा हामीले अर्को पाटो पनि छ, महत्त्वपूर्ण पाटो के भने तपाईँले आरम्भमा भन्नुभए जस्तै संविधान सभाको निर्वाचनभन्दा अगाडि नै आयोगहरू गठन गरेर यो विषयलाई टुङ्गो लगाउने 6 महिनाभित्र भन्ने जुन चर्चा थियो त्यसमा 6 महिनाभित्र भनिएको थियो, गर्ने हाम्रो तयारी थियो। तर सर्वोच्च अदालतले के भनिदियो भने संसदबाट ऐन बनाएर मात्रै गर भनिदियो। त्यसपछि हामी रोकियौँ। संविधान सभाको चुनावपछि हामीले अन्तरिम संविधानमा सहमतीय मोडेल कायम गरेका थियौँ। संविधान सभाको निर्वाचनको परिणामपछि सहमतीय मोडेल भत्कियो, हामी बहुमतीय मोडेलमा गयौँ। बहुमतीय मोडेलमा गइसकेपछि अनि यो चाहिँ ट्रुथ एन्ड यो शान्ति प्रक्रियाको बाँकी कामले कहिल्यै प्राथमिकता प्राप्त गरेन। इभन संविधान बन्ने काम भइसक्दा पनि यो विषयवस्तुले प्राप्त गरेन। सुरुको सरकारले अध्यादेश ल्यायो, सरकार फेरियो।
तपाईँ कानुन ब्याकग्राउन्डको मान्छे पनि हुनुहुन्छ, अझै प्रश्न सत्यनिरूपण तथा मेलमिलाप आयोगको टिओआर, बेपत्ता छानबिन आयोगको टिओआर अझै स्पष्ट नभएको अवस्था हो।
मैले होइन, म यही कुरामा आउँदै थिएँ। पहिला हामीले टिओआर मार्फत गरौँ भनेका थियौँ, अदालतले ऐन बनाएर मात्रै गर भन्यो, संसद पर्खिनु पर्यो। संसदमा त्यो विधेयक प्रस्तुत हुन सकेन, अध्यादेश आयो, सरकार फेरियो, अर्को सरकारले त्यसलाई मान्दिएन। अन्तिम पटक खिलराजीलाई सत्ता सुम्पिने बेलामा अध्यादेश आयो, त्यो अध्यादेशलाई सदनले पनि इन्डोर्स गर्यो। त्यसपछि आयोगहरू गठन भए, आयोगहरू गठन भएर काम गर्दै थिए, उजुरी लिए, 62-64 हजार उजुरी लिए, काम गर्ने प्रक्रियामा थियो। सर्वोच्च अदालतले त्यो ऐनका 4वटा महत्त्वपूर्ण प्रावधानहरू खारेज गरिदियो। गरिसकेपछि ती आयोगहरू त अपाङ्ग बने।
जस्तो तिमीले चाहिँ यो नेगेटिभ लिस्टमा परेका मुद्दाहरू, हत्या, बेपत्ता, यातना र बलात्कार जस्ता विषयवस्तुमा मुद्दै चलाउनुपर्छ, त्यो बाहेक अर्को विकल्प छैन भनिदियो। तिमीले मेलमिलाप गर्नै सक्दैनौ, मेलमिलाप गर्ने हो भने पीडितको अनिवार्य स्वीकृति सहमति चाहिन्छ भनिदियो। यस्ता केही केही विषयवस्तु भनिदिएपछि अनि आयोग चाहिँ अकर्मण्यमा पर्यो र आयोगले के भन्यो भने हामीलाई ऐन चाहियो भन्यो। त्यो ऐन बनाउने वातावरण बनेन। त्यसकारण हो यो अदालतको यो प्रवेशका कारणले पनि यो विषय चाहिँ आयोगहरू अलमलमा परे। 4 वर्षसम्म काम गर्दाखेरि पनि उनले सकेनन्। हामीलाई ऐन चाहियो, हामीलाई पैसा चाहियो, हामीलाई साधन स्रोत चाहियो भन्ने उहाँहरूको माग थियो। यी कारणले अहिले यहाँ आएर अहिले यहाँ राम्रो कुरा के भएको छ भने हामी त्यो ऐन पनि संशोधन गरेर परिमार्जन गरेर पीडितहरूसँगको परामर्शकै आधारमा परिमार्जन गरेर अगाडि बढाउँदैछौँ। आयोगहरू गठन गर्ने कुरा पनि सिफारिस समितिले भर्खरै सिफारिसै गरिसकेका छ, ती पनि नियुक्ति हुने प्रक्रिया छ। आयोग र ऐन दुईटा चिज सक्षम, तपाईँले भने जस्तो अघिल्ला आयोगहरूभन्दा सक्षम, अघिल्लो ऐनभन्दा प्रष्ट, यी दुईटै कुरा चाहिँ अब प्राप्ति हुँदैछन् र यसले चाहिँ समाधान गर्दैछ।
यो दुईटाको बिचमा लडाइँ देखिन्छ। यदि म गलत हो भने मलाई सच्याइदिनु होला। तत्कालीन विद्रोही पक्ष, तत्कालीन राज्य पक्ष र राज्यलाई सञ्चालन गर्ने मेकानिजम र त्यसलाई नेतृत्व गर्ने नेतृत्व कतै न कतै दुईटै तर्फबाट एक किसिमको शक्ति र बल प्रयोग भएको देखिन्छ। कुनै न कुनै रूपमा चाहिँ अन्याय भएको, हत्या भएको, हिंसा भएको, बेपत्ता भएको देखिन्छ। यसमा दुईटै पक्षको छ अवस्था, दुईटैको इन्भल्भमेन्ट देखिन्छ। यो आयोगको माध्यमबाट सही तरिकाले यसलाई चाहिँ ह्यान्डल गरिएन भने एकले अर्कालाई पेनिट्रेट गर्ने र एकले अर्कालाई चाहिँ लुप होल प्रयोग गरेर एकले अर्कालाई सिद्ध्याउने खेलको रूपमा चाहिँ प्रयोग भयो कि भएन यो 13 वर्षभित्र?
यो बिचमा भयो होला, भयो नै त म भन्दिनँ, त्यसको कहीँ न कहीँ त्यो भित्र त्रास थियो होला। तर मैले बुझेको लिडरसिपको बुझाइ के हो भने दुईटै पक्षले जिम्मा चाहिँ हामी लिनुपर्छ। हिजो हामी कुनै कारणले, राजनीतिक कारणले हामी लडेका हौँ, व्यक्तिगत रूपमा हामी लडेका होइनौँ। हामीले आदेश दिएका हौँ, त्यो राजनीतिक परिवर्तनका निम्ति दिएका हौँ। त्यसकारण राज्य पक्ष र विद्रोही पक्ष दुवैका आफ्ना जायज कारणका कारणले द्वन्द्व भएको भनेपछि ती जायज कारणका बारेमा ब्याटल फिल्डमा भएको भिडन्तका कारणले ज्यान गुमाएका बारेमा कसैले कसैलाई आरोप लगाउने कुरा छैन। तर तपाईँले अघि ठ्याक्कै एउटा शब्द प्रयोग गर्नुभएको थियो, कतै ज्यादती भएको थियो। हिजो जनयुद्ध गर्दाखेरि पनि जनयुद्धको नर्म्सभन्दा बाहिर गएर ज्यादती भएका थिए। हिजो जनयुद्ध दमन गर्दाखेरि पनि त्यो दमन गर्ने नर्म्सभन्दा बाहिर गएर ज्यादती भएका थिए भने ती ज्यादती भएका अमानवीय घटनाहरूलाई चाहिँ छानबिन गर्नुपर्छ र तिनलाई मुद्दा चलाउनुपर्छ भन्ने बारेमा नेतृत्वका बिचमा मैले विवाद देखेका छैन। त्यसै भएको हुनाले हामीले योभन्दा अगाडिको ऐनमा जुन अध्यादेश मार्फत आएको थियो त्यो प्रोसिक्युसन मुद्दा चलाउने बन्दोबस्त पनि हामीले त्यहाँ राखेकै थियौँ। तर सर्वोच्च अदालतले त्यसलाई चाहिँ थप व्याख्या गर्न चाह्यो भनौँ, अब थप व्याख्या गर्न चाह्यो, यी विषयमा चाहिँ मुद्दै चलाउनुपर्छ, मेलमिलाप गर्न पाइँदैन भनेर आयो। त्यसो भएको हुनाले हिजो कन्फ्युजन थियो, 12 वर्षसम्म आयो भने पनि आज चाहिँ कन्फ्युजन हटेको छ। हिजोको विद्रोही पक्ष र हिजोको राज्य पक्ष दुवैका बिचमा समान बुझाइ के बन्न पुगेको छ भने हिजो भएका घटनाहरूको सम्पूर्णको सत्य तथ्य छानबिन गर्ने हो, त्यसको सत्य थाहा पाउन पाउने अधिकारलाई सम्मान गर्ने हो। ज्यादती भएका घटनाहरूका बारेमा चाहिँ मुद्दा चलाउने र कारवाहीको प्रक्रियामा पनि लैजाने हो। पीडितहरूका पीडालाई अहिलेसम्म हामीले सम्बोधन गर्न नसकेको कुरालाई रियलाइज गर्दै, स्वीकार गर्दै पीडितहरूलाई सम्मानसहित उहाँहरूको परिपूरणको बन्दोबस्तसहित गर्ने हो भने यति कुरा चाहिँ यति राम्रोसँग समझदारीमा आएको छ नि। मलाई के लाग्छ भने यति लामो अवधि किन पर्खिया रहेछ, लामो अवधि किन चाहिँ बनेको रहेछ भन्दा यो बुझाइ आउनका निम्ति, यो बुझाइमा आइपुग्नका निम्ति पनि रहेछ भन्ने लाग्छ। राजनीतिक दलहरूको हकमा पनि, पीडितहरूको हकमा पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको हकमा पनि अब उहाँहरू पनि अब यो विषयवस्तुलाई धेरै लम्ब्याउन हुँदैन भन्ने ठाउँमा पुगेकै हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
तर आम रूपमा के देखियो भने एउटा सबैभन्दा बढी चाहिँ बहसको विषय कहाँ भयो भने अदालतमा विचाराधीन रहेका मुद्दाहरू, खास गरिकन तत्कालीन जनविद्रोहको टाइममा त्यो इन्सर्जेन्सीको टाइमको केसहरूको विषयमा सत्य निरूपण तथा मेलमिलाप आयोगले त्यो विषयवस्तुहरूलाई चाहिँ टच गर्न पाइँदैन, तर कतिपय मुद्दाहरू त तत्कालीन अवस्थामा सबै फेरि अदालतभित्रै अदालतकै हकमा थिए।
हो, ठ्याक्कै एकदम अहिले चुरो कुरा अनन्तजीले एकदम ठिक ठाउँमा ल्याउनु भयो। हो, यही विषयवस्तु चाहिँ हिजोको प्रक्रिया राजनैतिक प्रक्रिया हो, शान्ति प्रक्रिया मार्फत हामी टुङ्ग्याउन खोजेका हौँ, यो कुरा सत्य हो नि, यो कुरा त तथ्य हो। यो हो भने हिजोका घटनाक्रमहरूलाई अपराधीकरण गर्न पाइँदैन। हिजोका घटनाहरूलाई अपराधीकरणको प्रक्रिया मार्फत फौजदारी न्यायको माध्यमबाट अदालतबाट रेगुलर कानुन अनुसार टुङ्ग्याउन पाइँदैन। सङ्क्रमणकालीन न्यायको प्रक्रिया र फौजदारी न्यायको प्रक्रिया दुईटा बिल्कुल अलग हुन्। अझ हाम्रो सन्दर्भमा त सङ्क्रमणकालीन न्याय भन्दा पनि अगाडि बढेर शान्ति प्रक्रियाको कुरा हो। त्यसो भने शान्ति प्रक्रियाको विषयवस्तु भएको हुनाले हामीले अहिले दुईटा आयोगहरू, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग जो गठन गरिरहेका छौँ, ऐन बनाउँदैछौँ, त्यो प्रक्रिया ती हिजोका 10 वर्षका जनयुद्धका घटनाक्रमहरूलाई हेर्नका निम्ति त्यहाँ जाने हो। यो कुरा मैले मात्रै भने सर्वोच्च अदालतको फैसलाले पनि पटक पटकका फैसलाले के भनेको थियो भने यी विषयवस्तु द्वन्द्वकालीन घटनाका विषयवस्तु हुन्। द्वन्द्वकालीन घटनाका विषयवस्तुलाई विस्तृत शान्ति सम्झौता जो चाहिँ अन्तरिम संविधानको पार्ट बनेको थियो, त्यो अन्तरिम संविधानको पार्ट बनेको विस्तृत शान्ति सम्झौतामा आयोगहरू गठन हुने र तिनले ह्यान्डल गर्ने भएको हुनाले नियमित अदालतबाट आउने होइन, त्यता जाऊ भनेर सर्वोच्च अदालतले भनिदिएकै थियो। अन्तिम पटक सर्वोच्च अदालतले त्यो ऐनलाई खारेज गर्दाखेरि पनि उसले के भनेको छ भने फौजदारी मामला अदालतले हेर्ने हो, तर सङ्क्रमणकालीन न्यायको मामला त्यस्ता सङ्क्रमणकालीन मेकानिजमले हेर्ने हो भन्ने कुरा त त्यहाँ पनि भनिदिएकै छ। त्यसो भएको हुनाले अहिले जति अदालतमा विचाराधीन मुद्दाहरू छन् ती मुद्दाहरू चाहिँ सङ्क्रमणकालीन न्याय प्रक्रियाको फेमिलियर हुने खालको विशेष अदालत मार्फत हेरिन्छ ती विषयवस्तुलाई। अदालतमा नपुगेका जाहेरी दरखास्त मात्रै दर्ता गरेका विषयवस्तु छन् भने त्यो प्रहरीकै तहबाट र गृह मन्त्रालयको तहबाट ती जाहेरीहरू फिर्ता गर्ने र खारेज गर्ने प्रक्रियामा जानुपर्छ भन्ने यो हाम्रो शान्ति प्रक्रियाको मान्यता पनि हो। दलहरू त्यो ठाउँमा पुगेका पनि छन्। अब कार्यान्वयन भइराखेका छैन भन्न त यो धेरै पहिलादेखि भन्दै आएको कुरा हो, हिजोसम्म कार्यान्वयन भएन, अब चाहिँ कार्यान्वयन हुने प्रक्रियामा छ भन्ने मलाई विश्वास छ।
तर सवाल कहाँ हो भने हामीले जघन्य अपराधका घटनाहरूलाई प्रमाण र तथ्यले इस्टाब्लिस गर्ने हो नि, चाहे त्यो सर्वोच्च अदालत होस्, जिल्ला अदालत होस् वा सत्यनिरूपण आयोगमा नै त्यो पुगे पनि त्यहाँ बस्नुभएका पदाधिकारीहरू र तत्कालीन राज्य पक्ष र विद्रोही पक्षले यदि यो अनुभूत गर्यो कि होइन यो एभिडेन्सहरू, यो तथ्यहरूले जघन्य अपराध भएको छ भने त्यसलाई चाहिँ कानुनी उपचारका, फर्दर कानुनी उपचारका लागि न्यायालयमै पठाएर त्यसका अपराध र दण्डका चाहिँ उपायहरू खोज्ने कुरा हुँदा हुँदै फेरि पनि यो दुइटै बिचमा चाहिँ ग्याप भएको देखिन्छ नि, होइन?
हो, यसमा चाहिँ यो मामला फौजदारी मामला हो भने फौजदारी मामलाको अनुसन्धान गर्ने र त्यसको पुष्टि गर्ने दायित्व राज्य पक्षको हुन्छ। अब जसका विरुद्ध आरोप लागेको मान्छे चुप लाग्न पाउने अधिकार हुन्छ। राज्यले बाध्य भएर त्यो प्रमाणित गरेर लैजानुपर्छ। अहिले 12-15 वर्षपछि ती तथ्यहरू खोतलेर प्रमाणित गरेर गर्न सक्ने अवस्था छैन। यसो हुँदा सङ्क्रमणकालीन न्यायको सत्य जान्न पाउने अधिकार, सत्य निरूपणको कुरा त छायामा पर्छ। त्यसकारण यो सत्य निरूपण तथा मेलमिलाप भन्ने चिज नै कस्तो रहेछ भने, मानिलिउँ म द्वन्द्वमा सहभागी भएको थिएँ भने मैले सत्य बोले बापत म अपराधीकरण हुने र म दण्डित हुने हो भने मैले त सत्य बताउँदिनँ। सत्य बताउनुको बदला म चुप लागेर बस्छु। तपाईँ राज्य हो भने तपाईँको जिम्मा हो, पुष्टि गर्नुहोस् न मलाई पुष्टि गर्नुभयो भने म जेल बस्दिन्छु भनेर भन्छु, फौजदारी न्यायको कुरा हो भने। सङ्क्रमणकालीन न्यायले के भन्यो भने तपाईँ मानिलियो राज्य र विद्रोही पक्ष बीच द्वन्द्व भएको थियो भने द्वन्द्वमा के के भएको थियो, के के विधि अवलम्बन गरिएको थियो भन्ने कुरा सत्य जानकारी गराइदिने सबैका निम्ति। सत्य जानकारी गराइदिए बापत सत्य थाहा पाउने अधिकार चाहिँ सुरक्षित भए बापत मान्छेले चाहिँ ओहो हिजो यस्तो भएको रहेछ, त्यसकारण अब रिभेन्ज लिने होइन, अब त मेलमिलाप गर्ने हो भन्छ। अनि त्यो सत्य भन्दै गर्दाखेरि सत्य भने बापत उसले कन्सेसन पाउने कुरा र सत्य भनिसकेपछि त्यसबाट परेको पीडालाई चाहिँ परिपूरणको माध्यमबाट समाधान गर्ने हो। त्यसकारण यो सङ्क्रमणकालीन न्याय हो कि फौजदारी न्याय हो भन्ने कुरामा कन्फ्युजन भएर, शान्ति प्रक्रिया हो कि यो चाहिँ फौजदारी न्याय प्रणालीको कुरा हो भन्ने कुरामा कन्फ्युजन भएका कारणले मान्छे अल्मलिएका हुन्, सत्य पनि थाहा नपाइएको कुरा हो। अब मानिलिनुहोस्, बेपत्ता बनाएका मान्छे, बेपत्ता कसले बनाएको भन्ने कुरा त बनाउने मान्छेलाई त थाहा छ नि, कहाँसम्म लग्या हो, कहाँ पुर्याएको हो, मरेको छ कि जिउँदो छ कि, कहाँ पुर्याएर मारेर चाहिँ दबाएको भन्ने कुरा त उसलाई थाहा छ नि। हामीले सत्य निरूपण तथा मेलमिलाप, सत्य निरूपणको माध्यमबाट हामी त्यो सत्य जान्न चाहन्छौँ, बेपत्ता भएको मान्छेको स्थिति के हो भन्ने हामी जान्न चाहन्छौँ। अब जान्न चाहनका निम्ति त त्यो मानिसलाई जसले बेपत्ता बनाएको हो उसलाई त उत्प्रेरित गर्नु पर्यो नि, तिमीले सत्य भन, सत्य भने बापत तिमीले चाहिँ छुट पाउँछौ भनेपछि न अनि त्यसपछि सत्य थाहा पाइन्छ। नभए भने त के हुने भयो, उसले नभनिकन सत्य खोज्ने हैसियत राज्यको छैन, राज्यले सक्दैन। त्यति बेला राज्य प्यारालाइज नै भएको थियो। अब उसले भनिदिँदैन भनेपछि त सत्य स्थापित गर्ने, सत्य निरूपण गर्ने राज्यको अहिले मूल मकसद बनेको छ, त्यो नै चाहिँ छायामा पर्छ नि। त्यसकारण यो चिज चाहिँ एकदम गम्भीर विषयवस्तु हो। यहाँनिर केन्द्रित भएर हामीलाई सत्य चाहिएको छ। सत्य पाइसकेपछि को को पीडक हुन् र को पीडित हुन् भन्ने कुरा पनि पत्ता लाग्छ। पीडितहरूले रिपारेसन परिपूर्ण प्राप्त गर्ने र पीडकहरू जसले एक्सेस ज्यादती गरेका छन् तिनलाई चाहिँ दण्डको दायरामा ल्याउने कुरा तब न हुन्छ, सत्य स्थापित भएपछि मात्रै हुन्छ भन्ने कुरा अहिले चाहिँ मेरो विचारमा एक ठाउँमा पुगेको छ।
अर्को मलाई चाहिँ महत्त्वपूर्ण जुन चाहिँ सबैभन्दा बढी बहस राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूको पनि सबैभन्दा यसमा चाहिँ इन्भल्भमेन्ट र आफ्ना चाहिँ एक किसिमको तर्कहरू चाहिँ बाहिर आएको देखियो। जघन्य मानव अधिकारको गम्भीर उल्लङ्घन भएका केसहरू र मानवता विरुद्धका अपराधमा संलग्न भएका केसहरू, जुन यो दुईटा चाहिँ शब्द जुन प्रयोग गरियो नि, यो शब्द चाहिँ क्वाइन गरिएर चाहिँ नेपालको पिस प्रोसेसलाई लिङ्गरिङ गर्ने र यो भित्र आफ्नो चाहिँ उद्यम सञ्चालन गर्ने परिपाटीको कारणले हो वा यो जति लामो तन्काउन पाइन्छ त्यति जस्टिसलाई चाहिँ धकेल्न पाइयो र त्यति चाहिँ त्यो ट्रुथलाई चाहिँ इस्टाब्लिस गर्न असजिलो हुन्छ भन्ने बुझाइबाट प्रेरित थियो।
तपाईँले ठिक भन्नुभयो। नेपालको द्वन्द्वका सन्दर्भमा त्यति बेला पनि द्वन्द्वलाई नजिकबाट निहालिरहेका मानवाधिकारवादी संस्थाहरूले यो चाहिँ मानवता विरुद्धको अपराध भन्ने कुरा उनीहरूले पनि भनेका छैनन्। द्वन्द्वकै बेला पनि यो मानवता विरुद्धको अपराध भयो भनेर भनेका छैनन्। मानवाधिकार उल्लङ्घन भयो भनेका छन्, ज्यादती भयो पनि भनेका छन्, जघन्य चाहिँ अपराधहरू जघन्य रूपमा मानवाधिकार उल्लङ्घनका काम भए पनि भनेका छन्, तर मानवता विरोधी र मानवता विरुद्धको अपराध भयो भनेका छैनन्। त्यसो भएको हुनाले अहिले त्यो शब्द ल्याउन खोजियो। मानवता विरुद्धको अपराधका बारेमा त अर्कै त्यसको त एम्बिट छ, अर्कै मकसद छ, त्यतातिर तन्काउनका निम्ति कोसिस भइराखेको छ। त्यसकारण यो भएको होइन। भएको के हो भने द्वन्द्व भएको, द्वन्द्वका सन्दर्भमा हत्या भएको छ, बेपत्ता भएको छ, यातना भएको छ, बलात्कार पनि भएको छ, चार थरी विभिन्न किसिमका घटनाहरू भएकै छन्। ती भएका घटनाहरूका सन्दर्भमा ज्यादती दुईटा पक्ष, द्वन्द्वरत पक्षको दायराभन्दा, निर्देशनभन्दा, अनुशासनभन्दा बाहिर भएका काम कारबाहीहरू जति छन् ती चाहिँ अनुसन्धानको प्रक्रियामा आउँछन् र तिनलाई चाहिँ दण्डको दायराभित्र ल्याइन्छ भन्ने कुरा चाहिँ दलहरूले समझदारी, दलहरूको बिचमा हिजोदेखि आजसम्म पनि समझदारी छ। भनेपछि यति हो यसको दायरा, योभन्दा बाहिर तन्काउन खोज्ने कुराले मेरो विचारमा होइन यो बिजनेस छँदैछ, यो बिजनेसलाई अलि तन्काउँ भन्नेतिर चाहिँ त्यसले अलि तन्काउँछ। त्यस कारण यो मेरो आरोप होइन, तर यसले कता लैजान्छ भने जे भएको हो त्यो भन्ने भन्दा नभएको चिज चाहिँ थोपरेर यसलाई चाहिँ अलि बढी चाहिँ गिजोल्ने प्रयत्नतिर अलिकति बढी सङ्केत छ भन्ने मलाई लाग्छ।
अर्को महत्त्वपूर्ण सवाल के रह्यो भने ह्युमन राइट्स र सिभिल सोसाइटीको प्रश्न के रह्यो भने सत्यनिरूपण तथा मेलमिलाप आयोगले बाट वा छानबिन बेपत्ता आयोगबाट हामीले चाहिँ न्यायलाई इस्टाब्लिस गर्न खोजेको हो भने, जस्टिस इस्टाब्लिस गर्न खोजेको हो भने नेपालले अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न कन्भेन्सनहरूमा सिग्नेचर गरेका छन्, युएनका च्याप्टरहरूलाई चाहिँ स्वीकार गरेका छन्। ती विषयवस्तुहरूलाई नजरअन्दाज गर्न पाइँदैन। विश्वव्यापी रूपमा इस्टाब्लिस भएका मानव अधिकारका नर्म्सहरूलाई चाहिँ एभोइड गर्न पाइँदैन भने तर्कना गर्दा चाहिँ त्यो स्ट्यान्डर्ड मिट गर्नुपर्ने हाम्रो बाध्यता थियो वा जसरी हामी भन्छौँ नि बारम्बार नेपालको मौलिक शैलीमा हामीले चाहिँ शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याएको हौँ नि।
एकदम ठिक भन्नु। अन्तर्राष्ट्रिय सन्धिहरूका सन्दर्भमा, अन्तर्राष्ट्रिय महासन्धिहरूका सन्दर्भमा हामीले जे कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्टप्रति हामी स्ट्यान्ड गर्छौँ, हामी सकारात्मक छौँ। त्यो कमिटमेन्टहरू पुरा गर्नका निम्ति हामी बाध्य पनि छौँ, हामी कमिटमेन्ट पुरा गर्छौँ। तर यसको अर्थ यो होइन कि द्वन्द्व भएका मुलुकहरूमा अहिलेसम्म लगभग 45वटा मुलुकमा यो सत्यनिरूपण तथा मेलमिलाप आयोग प्रकृतिका सङ्क्रमणकालीन न्यायका मेकानिजमहरू बनेका छन्। तिनको 45वटै त्यो चाहिँ जुधाउनु भयो, ट्याली गर्नुभयो भने एउटा पनि मेल खाँदैन। भनेको सबैका आफ्ना आफ्ना प्रकृतिका छन्। त्यसो भएको हुनाले यो ट्रुथ एन्ड रिकन्सिलिएसन टिआरसीका सन्दर्भमा अन्तर्राष्ट्रिय मापदण्ड भन्ने छैन। अन्तर्राष्ट्रिय मापदण्ड भन्छन्, हामीलाई पनि धेरैचोटि अन्तर्राष्ट्रिय मापदण्ड भन्ने कन्फ्युजन भएपछि अन्तर्राष्ट्रिय समुदायका मान्छेहरूसँग हामीले सोध्यौँ अन्तर्राष्ट्रिय मापदण्ड भने के हो बताइदिनुहोस् भन्दा अन्तर्राष्ट्रिय मापदण्ड छैन। त्यसो हो भने साउथ अफ्रिका एउटा मोडेल छ, कोलम्बिया अर्को मोडेल छ, पेरु अर्को मोडेल छ, ट्युनिसिया अर्को मोडेल छ। भनेपछि मोडेल त फरक फरक छन्। भनेपछि नेपालको पिस प्रोसेस नै फरक मोडेलको, युनिक नेचरको होम ग्रोन पिस प्रोसेस हो। यसको द्वन्द्वको प्रकृति नै फरक छ, शान्ति प्रक्रियाको प्रकृति पनि फरक छ। भनेपछि नेपालको टिआरसीले अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार यसले पालना गरेन भन्न सक्ने ठाउँ छैन, भन्न पाउने कुरा पनि होइन। हो कुरा के भने अन्तर्राष्ट्रिय रूपमा स्थापित भएका मानवाधिकारका मूल्य मान्यताहरूका बारेमा जसरी मानवाधिकारवादीहरूले अहिले भनिरहनु भएको छ, हामीले त शान्ति सम्झौतामै लेखेका छौँ, नेपालले व्यक्त गरेका अन्तर्राष्ट्रिय शान्ति सम्झौताप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ र त्यसको हामी पालना गर्छौँ भनेकै छौँ, त्यसमा चाहिँ समस्या छैन। तर प्रसङ्ग फेरि पनि म दोहोऱ्याएर भन्दा के भने नेपालको द्वन्द्वको प्रकृति आफ्नै हो, शान्ति प्रक्रियाको प्रकृति पनि आफ्नै हो। फेरि अर्को पनि प्रकृति के हो भने विद्रोही र राज्य पक्षबीच द्वन्द्व हुँदाखेरि विद्रोहीले सम्पूर्ण रूपमा सत्ता कब्जा गरेको ठाउँमा टिआरसीलाई हेर्ने अर्कै तरिका हुन्छ। हिजोका राज्य पक्षका सबै मान्छेहरूलाई अपराधीकरण गरेर दण्डित गर्ने हुन्छ, या विद्रोही पक्षलाई पुरै चाहिँ दमन गरेर सिद्ध्याएको अवस्था हो भने फेरि विद्रोहीका विरुद्धमा खनिन्छ। तर हामी कहाँ त विन विन पोजिसन हो नि, सम्झौता गरे हो नि। त्यस कारण हामी कहाँ ती दुइटै मोडेल हामी कहाँ काम लाग्दैन। पेरुको मोडेल विद्रोहीहरूलाई पुरै सिद्ध्याएको मोडेल हो, त्यो पनि हामी कहाँ काम लाग्दैन। अनि उसको चाहिँ श्रीलङ्काको मोडेल पनि हामी कहाँ काम लाग्दैन, होइन। यस्तै गरेर अरू कतिपय मुलुकहरूमा जसले विद्रोहीले चाहिँ कब्जा गरेका छन् त्यो मोडेल पनि हामी कहाँ काम लाग्दैन। हामी कहाँ काम लाग्ने मोडेल चाहिँ के होला भने जस्तो कोलम्बियामा सम्झौता गरे, दक्षिण अफ्रिकामा सम्झौता गरे, दुईटाको विन विन पोजिसनबाट आयो भनेपछि त त्यतातिरको बरु अन्तर्राष्ट्रिय मापदण्ड होला। त्योदेखि बाहेक पेरु जस्तो किन भएन, ट्युनिसिया जस्तो किन भएन, केन्या जस्तो किन भएन, त्यो पो हो अन्तर्राष्ट्रिय मापदण्ड भनियो भने अनि फेरि हामीले भन्नु पर्ला नि साउथ अफ्रिकाको मोडेल हो नि अन्तर्राष्ट्रिय मापदण्डको मोडेल त, कोलम्बियाको मोडेल हो नि भन्नु पर्ला।
तर नेपालको सन्दर्भमा एउटा के देख्यो भने नि खेमलाल सर, मुद्दा भन्दा पनि पीडित परिवारलाई फ्रन्टमा ल्याएर त्यसको चाहिँ ब्यानरिङ गर्ने काम र ब्रान्डिङ गर्ने काम भयो, खास गरिकन चाहिँ टिआरसीको सवालमा।
एकदम तपाईँले ठिक भन्नुभयो। अस्ति कानुन मन्त्रालयले यही कानुन परिमार्जन गर्ने, संशोधन गर्ने भनेर सातै प्रदेशमा
म एउटा कुरामा चाहिँ फेरि चाहिँ क्लियर हुन जरुरी छ, हामी पीडितहरूको माथि चाहिँ अन्याय हुनुपर्छ भने तर्कना गर्दै गर्दैनौँ, न्याय पाउनै पर्दछ।
एक्ज्याक्टली हो
यदि हामीले लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई विश्वास गर्छौँ, मानवतालाई विश्वास गर्छौँ, न्यायालयमाथि विश्वास गर्छौँ भने यदि कोही माथि अन्याय भएको छ भने न्याय पाउनै पर्दछ।
हो हो हो
तर न्याय पाउनै पर्दछ भनिरहँदा त्यसलाई ब्रान्डिङ गर्नु चाहिँ कति जरुरी छ र त्यो कति आवश्यक छ भन्ने सवाल हो।
हो हो हो, तपाईँले एकदम ठिक भन्नुभयो। अहिले तपाईँ र म यो खुल्ला रूपमा बहस गरिराखेका छौँ नि, यो कसका बलमा प्राप्त भएको हो भन्दा तिनै पीडितहरूले गरेको स्याक्रिफाइसको बलमा प्राप्त भएको।
राइट राइट।
अहिले हामीले राजनीतिक जे अभ्यास गरिरहेका छौँ त्यो अभ्यास हामी जुन ठाउँमा छौँ त्यसको अनुभूति हामीले ती पीडितहरूको पीडा, उनको स्याक्रिफाइसका आधारमा भएको। त्यसो भएको हुनाले पीडितहरूको पीडालाई सम्बोधन गर्ने कुराका निम्ति त हामीले कन्जुसाइ गर्न जरुरी छैन। मैले खालि प्रसङ्ग के ल्याउन खोजेको भने कानुन मन्त्रालयले कानुनको ऐन संशोधनको मस्यौदा बनाउँदै गर्दा पीडितहरूले थुप्रैबाट हामीसँग परामर्श नगरिकन बनाइएको कानुन मान्दैनौँ भन्ने आयो। आइसकेपछि ल हामीलाई पीडितसँग परामर्श गर्नका निम्ति केले छेक्छ? हामी पीडितसँग परामर्श नगरिकन कानुन ल्याउने त हाम्रो योजनै होइन, यसले त कानुनलाई नै राम्रो बनाउँछ भनेर कानुन मन्त्रालय इनिसिएसन गर्यो। यहाँ केन्द्रमा पनि पटक पटक छलफल गर्यो, अब सातै प्रदेशमा जाउँ भनेर एकै दिन सातै प्रदेशमा पीडितहरूसँग छलफल गर्यो। फेरि पीडितहरूकै सङ्गठनले के भन्यो भने पीडितहरूलाई अरूसँग राखेर चाहिँ छलफल गर्यो भने पीडित बोल्दैनन्, पीडितहरूलाई छुट्टै सेसन चाहिन्छ भन्नुभयो। त्यो पनि कानुन मन्त्रालयले गर्यो। म पनि एक ठाउँमा गएँ, हामी हिजोका सत्ता पक्ष र विद्रोही पक्ष हामी दुवैजना गयौँ। गइसकेपछि पीडितहरूले त्यहाँ आफ्ना कुराहरू राख्नुभयो। तर प्रश्न के भयो भने पीडितहरूले त आयोग बनाऊ कि कानुन बनाऊ कि पहिला कुन बनाऊ, यो कुन बनाऊ अथवा यस्तो बनाऊ, त्योसँग सरोकार होइन नि। पीडितहरूले त मेरो पीडालाई सम्बोधन गर, मेरो पीडा स्याक्रिफाइस मैले जे गरेको छु त्यसको निम्ति परिचय पत्र देऊ, राज्यले मलाई परिचय पत्र देऊ, मेरो व्यवस्थापन गरिदेऊ, मेरा बच्चा बच्चीहरू छन्, बालबच्चा छन्, मेरो जीवनको रक्षा गरिदेऊ, मलाई राज्यले दिने सुविधा देऊ, यो न भन्ने हो। भने यतातिर भन्दा तपाईँले अघि सङ्केत गरे जस्तो केही केही साथीभाइहरू जो पीडितकै प्रतिनिधित्व गर्नुहुन्छ, केही केही साथीभाइहरूलाई यो विषयवस्तु पीडितका पीडालाई सम्बोधन गर्ने कुरा त्यो सेकेन्डरी भएको छ। यो विषयवस्तु चाहिँ हिजो भन्दै हुन्थ्यो त्यो सिफारिस समिति विघटन गर भन्दै हुन्थ्यो। सिफारिस समिति विघटन गर्नुपर्ने जसका सिफारिसका आधारमा आयोग बन्छ, अनि आयोग बन्नु नपर्ने सिफारिस समिति विघटन गर्ने, अनि त्यसपछि पीडितको सम्बोधन हुन्छ, त्यसले कहाँबाट हुन्छ? आयोगै नभएपछि कहाँबाट हुन्छ? हो त्यस्तो पनि भन्दै हुन्थ्यो। भनेपछि ओहो यो त पीडितहरूको प्रतिनिधित्व गर्दै पीडितहरूमाथि, पीडितहरूका पीडामाथि फेरि गिर खेलेको कुरा भयो नि भनेर हामीले भन्थ्यौँ। यसो हुँदैन, हामी आफै पनि पीडितको प्रतिनिधित्व गर्छौँ, हामी आफै पनि पीडित हौँ। भनेपछि पीडितको प्रतिनिधित्व गर्ने कुरा कसरी गर्नुपर्छ भन्ने हामीलाई राम्रो जानकारी छ। त्यस कारण यसलाई धेरै नगिजोलाउँ कि भन्ने हाम्रो आग्रह छ। पीडितहरूका उसमाथि संवेदनाहरूमाथि नखेलौँ भन्ने कुरा पनि छ। त्यसकारण त्यस्ता केही केही आएका छन्, ती छिटपुट आएका कुराहरूलाई हामीले सम्बोधन गर्न सकौँला।
यो अहिलेको जति पनि कुरा गऱ्यौँ नि हामी, म बुझेको छैन भने म कानुनको विद्यार्थी त होइन, तर एउटा चाहिँ जति पढेर बुझिन्छ त्यति बुझ्ने कोसिस गर्दा चाहिँ यो प्रक्रियामा खास गरिकन चाहिँ यो सङ्क्रमणकालीन चाहिँ न्यायको सवालमा चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोगको सवालमा, बेपत्ता छानबिन आयोगको सवालमा यसको जिस पोइन्ट एउटा भेटिन्छ त्यो के हो भने चाहिँ यो प्रक्रियामा चाहे राज्य पक्षबाट होस् चाहे चाहिँ विद्रोही पक्षबाट होस्, पीडित भएका व्यक्तिहरूको पीडा सुन्ने, त्यो पीडालाई चाहिँ न्याय गर्ने कुरा हो।
हजुर। एकदमै एकदमै तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु भयो। पीडा त्यो राज्य पक्षबाट दिएको होस् वा विद्रोही पक्षबाट दिएको होस्, पीडा पीडै हो, त्यसले राज्य पक्ष र विद्रोही पक्ष भन्दैन। त्यसो भएको हुनाले अहिले हामी हिजो द्वन्द्वमा लडेका मान्छेहरू अहिले एक ठाउँमा आइपुगेका छौँ। एक ठाउँमा मात्रै आइपुगेनौँ, हामी समान रूपमा सँगै बसेर एउटै तरिकाले हल गरौँ भन्ने कुरामा पनि सहमत भइसकेका छौँ। भनेपछि हिजो विद्रोही पक्षको पीडित थियो कि राज्य पक्षको पीडित थियो भन्ने कुरा हामी विभेद गर्दैनौँ, विभेद गर्नु हुँदैन, किनभने पीडा पीडै हो। यो एकदम ठिक ठाउँमा आएको छ। त्यसकारण पीडितहरूलाई के गर्दाखेरि चाहिँ उहाँहरूको सम्मान हुन्छ भन्ने बारेमा त्यो ऐनमा, योभन्दा अगाडिको ऐनमा पनि प्रशस्तै थियो, त्यसले अझ पुगेको छैन भने त्यसमा हामी परिमार्जन गर्न अहिले कानुन मन्त्रालय सुरु गरेको छ, हामी थप्न तयार छौँ। थपेर त्यतिले पुग्दैन भने नियमावलीले परिपूरणको हद बढाउने कुरा, परिपूरणको भोल्युम बढाउने कुरा र अरू उपायहरू थप्नका निम्ति पनि अहिलेको सरकार, अहिलेको राज्य पक्ष, त्यति बेलाको शान्ति प्रक्रियाका दुईटै पक्ष सहमत छन्।
सबैभन्दा बढी चाहिँ हामी कहाँ चिन्तित भएको छौँ भने नि, मलाई चाहिँ लागेको, मलाई लाग्छ म जति अनौपचारिक चाहिँ यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग यो इन्टरेक्सन गर्दा वा उहाँहरूको चाहिँ अनौपचारिक कुराकानी गर्दा चाहिँ के देखिन्छ भने मेलमिलाप भनेको क्षमादान हुन सक्दैन है, यो हुनै सक्दैन। यसका लागि अन्तर्राष्ट्रिय प्रक्रिया, मूल्य मान्यता, अभ्यास रहेका हुन्छन्। त्यसको बारेमा चाहिँ हामीले चाहिँ बढी चिन्ता गरेको देखिन्छ। समस्याको जड यही हो नि।
यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। 10-12 वर्ष त एउटा एमनेस्टी मात्रै होइन, ब्ल्याङ्केट एमनेस्टी भन्ने शब्द प्रयोग गर्नुभयो, जबकि ब्ल्याङ्केट एमनेस्टीको कुरा हामीले सुरुवातदेखि हो।
अथवा कसरी बुझौँ भने हामी पीडितहरू वा नेपालका यो प्रक्रियामा पीडित भएकाहरूको कुरा भन्दा पनि के चाहिँ चिन्ता चाहिँ जाहेर गरेको र के चाहिँ कुराले चाहिँ बढी चाहिँ हामी चाहिँ एक किसिमको उद्वेलित भएको देख्यौँ भने यो गर्दा चाहिँ अन्तर्राष्ट्रिय जगतले कसरी हेर्छ, यो गर्दा चाहिँ अन्तर्राष्ट्रिय जगतले हामीलाई सही भन्छ कि भन्दैन, यो गर्दा चाहिँ अन्तर्राष्ट्रिय जगतले हामीलाई भोलि अप्ठ्यारो पो पार्ला कि भन्ने कुरा चाहिँ बढी चाहिँ हाम्रो चाहिँ मानसपटल र हाम्रो चाहिँ हरेक चाहिँ अपव्ययहरू चाहिँ गर्दा चाहिँ छिरेको देखिन्छ, प्रवेश गरेको देखिन्छ।
यसमा दुईटा कुरा, एउटा क्षमादानको कुरा, एउटा मेलमिलापको कुरा, यो दुईटा कुरा बडा महत्त्वपूर्ण छन्। 12-15 वर्षको यो दरमियानमा त्यो शान्ति प्रक्रिया, शान्ति सम्झौता भएपछि आजसम्म आइसक्दाखेरि इनफ्याक्ट समाजमा मेलमिलाप भएरै बसेका छन् द्वन्द्व पीडितहरू, दुवै थरीका पीडितहरू। दुवै थरीका पीडितहरूले त अहिले सङ्गठन साझा चौतारी बनाएर बसी पनि सकेका छन्, तर पनि हाम्रो राज्यको प्रक्रियाले ती विषयवस्तु हल भएका छैनन्। त्यसकारण ती विषयवस्तुलाई हल गर्न हामी चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले 64-65 हजार उजुरीहरू परेका छन्। के ती सबै उजुरीहरू मुद्दा चल्ने हुन् त? या ती सबै उजुरीहरू चाहिँ क्षमादान दिने हुन् त? या क्षमादान दिँदै नदिने गरी 65,000 उजुरीको टुङ्गो लाग्न सम्भव छ त? भनेपछि 65,000 उजुरी पुरैको अनुसन्धान गरेर मुद्दा चल्न सम्भव छैन। त्यसकारण त्यहाँभित्र क्षमादानको त ठुलो भोल्युम त छ, क्षमा गर्न जरुरी छ। भनेपछि के सबै क्षमादान गर्ने हो भने त्यो टिआरसी किन चाहियो अनि प्रोसिक्युसनको व्यवस्था किन राखेको ऐनमा भन्ने कुरा हुँदाखेरि केही मुद्दाहरू मुद्दा चल्छन् भन्ने कुरा पनि साँचो हो। त्यसकारण हो यो एका थरीले चाहिँ क्षमादान भन्ने शब्दै सुन्न नचाहने, अर्को थरीले चाहिँ मुद्दा चलाउने भन्ने कुरा सुन्नै नचाहने, यो सबै कुराको चाहिँ आधार के हो भने क्षमादान के आधारमा दिन्छ? टिआरसीले अनुसन्धान गर्छ, आयोग हो, एउटा प्रक्रियाबाट चाहिँ छनौट भएर आएका पदाधिकारी छन्, तिनले अनुसन्धान गर्छ, तथ्यहरू सङ्कलन गर्छ, मान्छेहरू भेट्छ, सबैका आधारमा क्षमादान दिन उपयुक्त ठहर्यायो भने अनि तपाईँले मैले यहाँ बसेर चाहिँ क्षमादान दिन हुन्न भनेर हुन्छ र? उसले त तथ्यका आधारमा भन्छ नि, उसले तथ्यका आधारमा मुद्दा त चलाउनै पर्ने देखियो भन्यो भने तपाईँ र मैले चाहिँ मुद्दै चलाउनु हुँदैन भनेर हुन्छ र? त्यसकारण हाम्रो भनाइ हिजो पनि थियो र आज पनि त्यही छ। आयोगहरू बनेका छन्, तिनले चाहिँ एउटा विधि प्रक्रिया अनुसार अनुसन्धान गर्छन्, तथ्यहरू सङ्कलन गर्छन्। तथ्यले के भन्छ? मेलमिलाप भन्छ कि मुद्दा चलाउने भन्छ कि क्षमादान गर्ने भन्छ कि अनुसन्धानै गर्न नपर्ने उजुरीहरू परेका छन् भन्छ कि, जे भन्छ त्यो आयोगलाई विश्वास गरौँ भन्ने हो।
आधार यसको त प्रस्थान बिन्दुको कुरा गर्ने हो भने र यसलाई चाहिँ लजिकल एन्डमा पुर्याउने भने समाजको आवश्यकता, पीडितको अपेक्षा र फेरि पनि मैले अघि दोहोऱ्याए जस्तै नेपालले अन्तर्राष्ट्रिय रूपमा मान्नुपर्ने सन्धि महासन्धिहरूलाई नै आधार मानेर गर्ने हो नि।
एकदमै।
अब यहाँ चाहिँ के छ भने कुनै पीडितले चाहिँ कसैमाथि चाहिँ म क्षमादान गर्छु वा म ठिकै छ नि त, अब हिजोका कुरा अहिले कोट्याएर के गर्ने होला, फर्केर बितेर गएका मान्छे फर्केर आउन सक्दैनन्, वा मेरो कोही मान्छेलाई चाहिँ तैँले चाहिँ त्यति बेला चाहिँ मारेको थिइस्, म तँलाई चाहिँ डेथ पेनाल्टी चाहन्छु भन्यो भने चाहिँ नेपालमा त्यो सम्भव छैन।
छैन, ब्लड मनीको कुरा पनि छैन।
तर चिन्ता कहाँ देखिन्छ भने फेरि पनि मैले चाहिँ फोकस गरेर भने अन्तर्राष्ट्रिय मान्यताका कुराहरू, अन्तर्राष्ट्रिय जगतका चाहिँ त्यो भोलिका दिनमा के पो भन्लान्, भोलिका दिनमा नेपाललाई अप्ठ्यारो पो पार्लान् कि, वा हाम्रा नेताहरू सुनिन्छ नि कहिलेकाहीँ बखलास फलानु देश त गएर त देखा, तँलाई त्यही चाहिँ मैले चाहिँ समात्न लाएन छु भने त म के कम भने त सुनिन्छ नि हाम्रो देशमा त, यो त नौलो कुरा होइन।
यसको बारेमा दुईटा कुरा ठिक छ। अन्तर्राष्ट्रिय मान्यता, इन्टरनेसनल स्ट्यान्डर्ड भन्ने गरेको छ। दक्षिण अफ्रिकामा के गर्नुभयो भने नेल्सन मण्डेलाले यो जे जति चाहिँ घटनाहरू घटे यसको चाहिँ कारक म हुँ, यसको जिम्मा म लिन्छु भनेर भन्नुभयो। एवं नेल्सन मण्डेला त्यत्रो वर्ष जेल बसेको, त्यत्रो चाहिँ भेटरान लिडर राष्ट्रपति भएर आएको छ भने उसले जिम्मा लिन्छु, मैले जिम्मा लिएँ, मेरो कारणले भएको भनिसकेपछि अब भयो हामीले माफ गरिदिन्छौँ भनेर भने। एउटा त्यो अभ्यास। दोस्रो अभ्यास के भने पीडितहरूका पीडा सुनिदिने कुरा, पीडितहरूले आफ्नो पीडा व्यक्त गर्ने ठाउँ बनाइदिनुपर्छ राज्यले। पीडितले पीडा व्यक्त गर्न पाए भने पनि आदि रिलिफ हुन्छ। त्यसकारण त्यो मजाले चाहिँ सुनिदिने कुरा, ट्रुथ टेलिङ, सत्य भनिदिने कुरा, यस्तो पद्धतिको कुरा पनि ती आयोगहरूले गर्नुपर्छ। यति गरिसकेपछि एउटा जिम्मा लिने कुरा, एउटा चाहिँ पीडा व्यक्त गर्न पाउने ठाउँको कुराले आदि समस्या समाधान गर्छ। आदि समस्या समाधान गर्ने कुरा पीडितहरूलाई चाहिँ परिपूरणको बन्दोबस्त, उनीहरूको हेरचाहको कुरा, उनीहरूको सम्मानको कुरा, उनीहरूलाई परिचय पत्रको कुरा, सँगसँगै चाहिँ अत्यधिक ज्यादती गरेका, ज्यादती फोर्स युज गरेकाहरूको छन् भने, अमानवीय घटना घटेका छन् भने तिनका हकमा चाहिँ अनुसन्धान गरेर मुद्दा चलाउने कुरा। यति चिज हो नि अहिले गर्नुपर्ने, योभन्दा बढी चिज त होइन। 64-65 हजार उजुरी परेका भए पनि यिनै 3-4वटा प्रकृतिभित्र ती चिज पर्ने हुन्। भनेपछि यो धेरै ठुलो कुरा छैन। खालि समस्या के हो र खाँचो के को हो भने यो विषयवस्तुलाई समाधान गर्ने कि बल्झाउने भन्ने हो। समाधान गर्ने हो भने राम्रो रोडम्याप तयार छ, ऐनले पनि त्यही भन्छ, दलहरू त्यही भन्छन्, सकारात्मक रूपमा हेर्ने अन्तर्राष्ट्रिय समुदाय पनि त्यही भन्छ। यो चिज अब अन्तर्राष्ट्रिय रूपमा अभ्यास भइरहेका प्र्याक्टिसहरू, इन्टरनेसनल प्र्याक्टिस, स्ट्यान्डर्ड होइन, प्र्याक्टिसका आधारमा नेपालले आफ्नो प्र्याक्टिस, आफ्नो अभ्यास चाहिँ विकास गर्न सक्छ र त्यहाँबाट हल गरोस् भनेर चाहेका छन्। तर केही नियतवश यो विषयवस्तु हल नभइदियोस्, हल हुन थाल्यो कि भन्ने चिन्ता गर्नेहरूका निम्ति त कुनै औषधि छैन, उहाँहरूले गर्ने कुरा हो।
अन्त्यतिर आएको छु म। अन्तिम प्रश्न तपाईँलाई सोधेँ, आयोगको लागि पीडितहरूलाई चाहिँ न्याय दिने कुरा, समुचित न्याय दिने कुरा, न्यायसङ्गत न्याय दिने कुरा र चित्त बुझ्ने गरी चाहिँ न्याय दिने कुरा यो आयोगको सबैभन्दा ठुलो चुनौती हो। यो इस्टाब्लिस गर्न, स्थापित गर्न हामी कति सक्षम छौँ भन्ने कुरा भयो।
एकदमै हो, त्यहीँनिर आँट गर्ने हो। राज्यले आँट गर्ने कुरा भनेको कानुन बनाउँदाखेरि पीडित मैत्री बनाउने, पीडितलाई केन्द्रमा राखेर बनाउने, उनीहरूसँग परामर्श गरेर बनाउने भन्ने जुन कुरा थियो, त्यो कुरा एक चरणमा राज्यले आरम्भ पनि गरिसकेको छ र त्यो अन्ततिर पुर्याइराखेको छ। एउटा यो पाटो। दोस्रो पाटो, आयोगहरूलाई, हिजो आयोगहरूलाई चाहिँ खुट्टा बाँधिएको थियो, कानुन निष्क्रिय थियो, केही कानुनहरू निकम्मा थिए, आयोगले चाहँदाखेरि पनि चाहिँ उसले मनज्ञ परिपूरण दिन सक्दैन थियो, क्याबिनेटले 3 लाखभन्दा बढी चाहिँ सिफारिस गर्न पाउँदैन भनेर रोकिदिएको थियो। त्यस्ता कुराले पनि समस्या बनाएको थियो। त्यसकारण अहिले परामर्श गर्ने कुरा, पीडितहरूसँग निरन्तर संवादमा रहने कुरा राज्य तयार भएको छ। अब राज्यका निम्ति अर्को चुनौती छ, परिपूरणको चाहिँ ठुलो एउटा छाती बनाउने कुरा, पीडितहरूको चाहिँ सम्पूर्ण रूपमा व्यवस्थापन गर्ने कुरा, पीडितहरूका निम्ति हामी राज्य छ अभिभावकत्व लिनका निम्ति भनेर त्यो छाती बनाउने कुरा राज्यको सामुन्ने छ। यी दुईटा कुराका निम्ति मैले अहिले बुझेको राज्य, अहिले बुझेको सरकार, अहिले बुझेको दलहरू चाहिँ सम्पूर्ण रूपमा तयार छन् भनेपछि आयोगहरूलाई काम गर्नका निम्ति पनि समस्या हुँदैन। आयोगहरूलाई दुईटा कुराले, एउटा कानुन चाहियो, अर्को साधन स्रोत चाहियो भन्ने कुरा थियो। राज्य साधन स्रोतका निम्ति चाहिँ तयार छ, हुनै पर्छ। कानुन पीडितहरूसँग परामर्श गरेर पीडितहरूको पीडालाई सम्बोधन गर्न सक्ने, सँगसँगै सत्य स्थापित गर्ने र मेलमिलाप गर्ने जुन शान्ति प्रक्रियाको मकसद हो त्यो मकसद पुरा गर्ने प्रकृतिको पनि बन्ने प्रक्रियामा छ। यी दुईटा चिज हुँदाखेरि हाम्रो आजसम्म समाधान हुन नसकेको शान्ति प्रक्रियाको बाँकी कामले पूर्णता प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
आशा गरौँ जुन प्रकारका अहिलेको अपेक्षा, गुनासा र एक किसिमको विश्वास चाहिँ पलाएको छ नि, साँच्चीकै सत्यनिरूपण तथा मेलमिलाप आयोगले चाहिँ काम गर्न सकुन्, छानबिन बेपत्ता आयोगले पनि काम गर्न सकुन् र राज्य अन्यायमा परेका यदि कोही छन् भने त्यो सङ्क्रमणकालीन अवस्थाको मात्रै होइन, अहिलेको अवस्थामा पनि छन् भने राज्यले न्यायको प्रत्याभूति गराउने दायित्व राज्यको हो। राज्य त्यसमा चाहिँ चुक्नै हुन्न, चुक्नु हुँदैन पनि भन्ने चाहिँ जुन हाम्रो आत्मविश्वास छ त्यसलाई हामीले कायम राख्नुपर्दछ र साँच्चीकै यसले एउटा ट्रुथ इस्टाब्लिस गर्न सकुन् भन्ने चाहिँ आशा गरौँ, अपेक्षा गरौँ र जघन्य अपराध भएका छन् भने कानुनी कटघरामा उभ्याउनै पर्दछ र कानुन अनुसार दण्डित हुनै पर्दछ। यदि हामी कानुनी राज्यको परिकल्पना गरेका हौँ भने त्यसमा चाहिँ हामी पनि दृढ भएर राजनैतिक दल, नागरिक समाज, मानवाधिकार कर्मी र अन्तर्राष्ट्रिय जगत सम्पूर्णको चाहिँ ऐक्यबद्धता र सामूहिक प्रयासले मात्रै यो सफल हुन्छ भन्ने कुरा चाहिँ विगतदेखि अहिलेसम्म आउँदा चाहिँ यो एउटा टेन्डेन्सीले चाहिँ पुष्टि गरेको देखिन्छ। त्यसर्थ सबैजना चाहिँ एउटा चाहिँ एक ठाउँमा नआइकन चाहिँ यो सम्भव र सफल हुन कठिनै देखिन्छ र यसलाई चाहिँ अब हामी लम्ब्याउनु हुन्न, किनभने हामीले चाहिँ एउटा सुनौलो सपना देखेका छौँ नि समृद्ध नेपालको। अब यस्ता कुराहरूमा अल्झिने हो भने चाहिँ फेरि सुनौलो नेपालको चाहिँ परिकल्पना हाम्रो चाहिँ परिकल्पनामा सीमित रहने त्यो भयावह स्थिति फेरि चाहिँ जीवितै रहन्छ। त्यसर्थ त्यतातर्फ जानुभन्दा पनि यो विषयलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याउने तर्फ चाहिँ हामी लाग्नुपर्छ। धन्यवाद खेमलालजी, समय र संवादको लागि मैले धन्यवाद र आभार प्रकट गरेँ तपाईँलाई।
हस्, धेरै धन्यवाद। यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा विशद छलफल गर्ने अवसर जुटाइदिनु भयो, मलाई पनि आफ्ना कुरा भन्ने अवसर दिनुभयो, यसका निम्ति तपाईँलाई र तपाईँको लोकप्रिय टेलिभिजनलाई धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता खेमलाल देवकोटा। शान्ति प्रक्रियालाई विगतदेखि वर्तमानसम्म नजिकबाट निहाल्दै आउनुभएका, खास गरिकन चाहिँ यो ट्रान्जिसनल जस्टिसको सवालमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको सवालमा देखिएका केही समस्याहरू र अब चाहिँ निकासका बाटाहरू र भोलिका दिनमा देखिने थप चुनौतीहरूका बारेमा हामी कुराकानी गऱ्यौँ। आजको लागि यो संवाद यति नै। सबै युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।